हाम्रो मोमोको लागि अचार रेडी हुँदैछ।
किडनी एउटा सेट गरेर।
किडनी बेचेर भए पनि आइफोन त ल्याउनु पऱ्यो नि त। ल गाइस, हाम्रो यहाँनिर सबै कुरा रेडी भइसकिसक्यो हो। यहाँनिर रामेन हो, मोमोहरू यस्तो प्रकारले छ।
तर भयो।
बेसी बोलेको छु हुन्छ फेरि हो, सरी है गाइजहरू।
Hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँहरूलाई अझै नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन मिल्छ हो। सो आजको भ्लगमा चाहिँ हामी के गर्दैछ भन्दा गाइस, पब्लिक डिमान्ड है, हाम्रो दाइले कमेन्ट गर्नुभएको थियो पाल्देन प्रियासँग है मुकबाङ गर्नु भनेर होइन। त्यसले गर्दाखेरि अब चाहिँ हामी भित्र चिकन मोमो बनाउँदैछ है, अनि हाम्रो साथमा अरू अरू पनि चिजहरू हुनेवाला छ। सो आज दुई दुईजना कपाल कपालको मुकबाङ हुन्छ होइन, खतरा प्रकारले। ल गाइस, अब एकछिन भित्रतिर भेटौँ। किमाहरू रेडी हुँदैछ हो, मुकबाङ गर्ने होइन आज?
गर्ने।
सो हाम्रो यसको साथमा मोमोको साथमा यहाँनिर छ है 3X छ हो स्पाइसी, यो पनि खानुपर्ने हुन्छ। यहाँ चाहिँ हेर्नु न है, आँपको अचार एकदम रेडी भइसकेको छ गाइस। हाम्रो मोमोको लागि अचार रेडी हुँदैछ।
किडनी एउटा सेट गरेर।
किडनी बेचेर भए पनि आइफोन त ल्याउनु पऱ्यो नि त। हाम्रो यहाँनिर प्रिया बहिनीहरू पनि आइपुगिसक्यो हो।
आज चाहिँ खतरा हुँदैछ।
पाल्देन भाइले चाहिँ के गरिदिएको?
सफा गर्दै गरेको त मेरो उयो निस्केको छ।
ए हो। ल गाइस, यहाँनिर चाहिँ मोमो बनाउँदै गर्छ हो दुईजना, प्रिया बहिनीहरू तपाईँ बनाउँदै गर्नु हो, हामी चाहिँ उयो गरेर आउँछ ल। बसन्ती धोएर आउने हो, मेरो पनि धुनुपर्ने छ। लु जाउँ पाल्देन भाइ, धोएर आउनुपर्छ अब मजाले। ल गाइस, यहाँनिर बसन्ती धुइ हुँदैछ हो पाल्देन भाइको। मेरो पल्लोपट्टि रानी चाहिँ त्यहाँ छ हो, पानी लगाइरहेको छ, अब धुनुपर्ने हुन्छ मेरो पनि। रानीको चाहिँ अहिले यस्तो कन्डिसन भइदिइसक्यो धोएर हो। यहाँ बसन्तीको पनि यस्तो दामी भइदिइसक्यो। ल गाइस, मोमो चाहिँ यहाँनिर मिनी पनि रहेछ, यहाँ मिनी मोमो।
त्यो होइन, यो मिनी।
सानो। कहाँ छ देखाउनु त? ए अँ रहेछ, सबसे सानो गाइस यो चाहिँ।
त्यो चाहिँ तपाईँलाई पर्छ ल।
अरू चाहिँ एउटा लेभल छ हो मलाई।
सानो सानो चाहिँ तपाईँलाई।
ल गाइस, हाम्रो यहाँनिर सबै कुरा रेडी भइसकिसक्यो हो। यहाँनिर रामेन हो, मोमोहरू यस्तो प्रकारले छ। पाल्देन भाइले एकदम दामी सारिदिइरहेको छ कोक। खानेकुरा त ड्याम्मै भयो त है। ल गाइस, आज चाहिँ हाम्रो साथमा हो पाल्देन भाइ, प्रिया बहिनी पनि छ हो।
Welcome, welcome
अन्त अब चाहिँ हामी चाहिँ है तपाईँहरूकै हाम्रो दाले एकजनाले भन्नुभएको थियो, त्यो भएर चाहिँ हामीले यो गरेको हो। अन्त चाहिँ अब हाम्रो यहाँनिर एकदम मुकबाङको लागि आइसकेको छ हो, मोमोहरू छ, करेन्ट हो, सबै कुरा आइसकेको छ गाइस। अब एकदम दामी गरेर लिनुपर्ने हुन्छ।
आज चाहिँ खाइ हुन्छ होइन, खाइ हुन्छ होइन, हुन्छ है भाइ।
कस्तो लागिरहेको छ हौ पाल्देन भाइ?
एकदम
उसलाई चाहिँ अघिदेखि जुगा कराउँदैछ भन्दै थियो भोलिमा लु गरिहाल्नु नि, ढिलो नगरिकन।
भोक लागिसकेको थियो।
Let's go, let's go. के खानु पहिला? मोमो।
धन्यवाद।
तिमी दुईजना गर्छ यहाँ चाहिँ ल।
धन्यवाद तपाईँहरूलाई, धन्यवाद। यता हाम्रो दिदीलाई पनि धन्यवाद। तपाईँहरूले गर्दा हामीले खानु पायो, हामी एकदम धेरै खुसी छ।
लु बाबु टिक्नु खानु। तर भयो।
बेसी बोलेको छु हुन्छ फेरि हो, सरी है गाइजहरू।
चेस गर्नु न मोमो।
ए।
अचार पुदिनाको नि कस्तो दामी।
दामी भएछ।
क्या जुसी मोमो है।
बेसी लाग्यो। अघि तेल चुच्छ नि हातमा त।
के के हालेको थियो?
अस्तिको जस्तो मुगला प्र्याङ्क होला।
छैन होला आज त, छैन होला नि।
के चाहिँ?
हामी त स्कुटी धुनु गएको थियो।
छैन, त्यस्तो नसोच।
कस्तो जुसी भएन नि फेरि।
त्यही त, उयो गरेर राखेर खानुपर्ने रहेछ।
हामी यस्तो बातको धुन्दैमा चाहिँ अलिकति सेलिएछ, नत्र झन् तातो तातो अझ पछि चाहिँ निक्लिँदो रहेछ जुस चाहिँ।
होइन, अघि मैले मिलाउँदा मिलाउँदा तेल।
दामी।
एकदम दामी।
दामी छ।
अचार दामी भएछ नि त पुदिनाले हो।
धन्यवाद, माया गरेर खिलाइदिएको हो। यो चाहिँ म खान आँटेँ चाहिँ।
अब प्रिया बहिनीले खुवाउनु पऱ्यो नि फेरि तिमीलाई।
ए तिमी आऊ न मलाई।
त्यसो गर्दा अब प्रिया बहिनीले खुवाउनु पऱ्यो नि फेरि तिमीलाई।
ए तिमी आऊ न मलाई।
त्यसो गर्दा
न।
लु खै तिमीहरूकै छ जिन्दगानी। यहाँ चाहिँ ल चपस्टिक अन्डामा कच कच कच।
उसको हातको पनि खाइदिन्छु भनेर जस्तो।
राम्रो रहेछ त अन्त। यतिको यतिको प्रेमिका चाहिँ हुनु पऱ्यो नि है।
खाँदाखेरि चाहिँ नभए पनि त्यस्तो।
तपाईँ के गर्छ मेरो लागि?
सबै गरिदिन्छु।
म चाहिँ मोमोको सुप चाहिँ दामी लाग्छ यहाँ खानु।
सुप खाने बेला चाहिँ न बिचरा उयो।
ए यो होइन,
त्यसमा त रामेन होला हौ।
तर खाइदिइहाल्नु
यहाँ सुप पनि अलग्गै मिठो बनाएको छ है।
कराईमा पकाएको सुपहरू चाहिँ
तपाईँहरूले बनाएको तर एकदम दामी हुन्छ नि त। हामी त
यसमा चाहिँ हाम्रो पुरा मेहनत छ है।
धन्यवाद तपाईँहरूलाई।
फेरि
अचार चाहिँ यो यसले हातले पिसेको हो, तर मिक्सरको जस्तो भएको छ है यो अचारको कन्सिस्टेन्सी चाहिँ।
आज तपाईँहरू पनि छक्कै पर्नुहुन्छ होला बुबुको च्यानलमा के हो कति बादमा।
हामी चारैजना देखेर है।
कतिजनाले के भन्नुहुन्छ नि।
अचार चाहिँ साह्रै मिठो।
आम्बो बुबु तेल हेर्नु त
तेल त हातमा पो आयो नि अन्त। मोमो कति लाग्यो तेल?
चाख्नु न। कम्ती लगाएको त्यो उयो कुखुरा बोसो भएको बेसी भएको।
चपस्टिक ला।
भन्नु
घोच न घोच।
वहाँ पे नहीं डालने था तुमको।
लु गाइस, अन्डा टेस्टी खानुपर्छ।
यहाँ यहाँ यहाँ
झर्दै अचार झरी
दुईजना खराब रहेछ त्यो।
मेरो हेर्नु न,
मलाई पनि खान्न।
अन्डाले चाहिँ ग्यास्ट्रिक चाहिँ फेरि हुँदैन फेरि।
भरे बेलुका चाहिँ चारजनाको चाहिँ है।
सुत्नु नसक्ने होला फेरि भए भरे।
म तपाईँहरूलाई एक दिन एउटा डार्क सिक्रेट भन्छु।
के छ के
बियरको बियर होला नि अब।
अहिले चाहिँ नभन्न ल, खाने बेलामा।
लु भन न,
अहिले नभनौँ होस्, फेरि खानै मन पर्दैन।
सुन्नु भएको छ। दामी भएछ मोमो त क्या अचारले।
म चाहिँ सुप चाहिँ पुरा मनपर्छ मोमो भन्नु न।
रामेन चाख्दैन ल।
ल
दामी भएछ नि अझै गाइस। बाहिर चाहिँ पानी पर्दैछ हो, खानु त मजा आउँदैछ मोमो।
दिन पनि चिसो छ प्लस है यस्तो
जाडो दिनमा तर पिरोले गर्दा है दामी भयो।
बिचरा तपाईँहरू भनेर है जिस्केको है, जिस्केको है गाइस, जस्ट जोकिङ होइन। जिन्दगीमा हाँसखेल बाँचिन्जेल हाँसखेल, मरेपछि तासखेल हुन्छ, त्यही भएर जिस्केको म।
त्यही भएर चाहिँ रमाइलो गर्नुपर्छ। पाल्दैन खाऊ
हुन्छ
ल
मिठै भएन
कुछ भी मोइ मोइ
भन्नु खोजेको त मिठो भएको भनेको।
उल्टा बुझ्नु पऱ्यो नि त्यसको।
खतरा दिएको अहिले यताबाट हो।
हो त।
बुइ
रामेन, यो चाहिँ फर्स्ट बाइट रामेन।
मलाई चाहिँ फेरि खाँदाखेरि छिट्टो पसिना आउँछ क्या। अस्तिकोमा कस्तो बेसी पसिना आएको थियो मेरो,
हामी खाने तपाईँहरू मजाले दिने है।
पिरो हुन थालिहाल्यो मलाई।
मिठो सुप यहाँनिर पेला कम्ती पेला यसरी खाने।
बेलामा
छैन नि
यहाँ आउनु न,
कस्तो नि
कम्ती मात्रै।
दामी
दामी सबै कुरा दामी भएको छ।
तेल हेर्नुहोस् मोमोबाट।
के भएको बुबा?
सुप चाहिँ यसमा खाने बेला भयो, सुप यसमा खाने बेला भयो।
सुप भन्नु खोजेको
हेर्नु नि यहाँ कस्तो झर्ला छ।
होइन,
दामी। बोल्दै खानु कि नबोल्दै खानु खासमा चाहिँ
बोल्दै पनि हुन्छ नबोल्दै पनि हुन्छ।
बोल्दै मजा लिँदै
हामी कस्तो अचम्म पाराले चारजना भेट भएको गाइस है। अब प्रिया गान्तोक नजानु भए, पाल्देन भाइलाई नभेट्नु भए, पाल्देन यता नआउनु भए, हामीलाई कसै चिन्थेन है। त्यो उता नजानु भए, गान्तोक नगएको भए उताको यो यिनीहरू चिन्यो, फेरि पाल्देन यता आयो, फेरि सबैलाई चिन्यो।
अँ सबैसँग साथी भयो नि त,
अहिले त पाल्देनलाई सबैले चिन्छ यहाँ घरले पनि।
त्यो छोड्दैन हौ, तर म साथी नभएको भए चाहिँ
दुईजनालाई चिन्दैन रहेछ।
उनीहरू कहाँ हुन्थ्यो है?
मै त पाल्देन भएर म पो हुन्थेँ त।
लास्टमा त है।
त्यही त।
हो त है साँच्ची।
तर भिरेन दादा साथ हुनुमा मेरो पनि हाल्छ, म र पाल्देन साथी हुन तेरो पनि हाल्छ। हामी दुईजना साथी नभए त कसो हुन्थ्यो?
के हुन्थ्यो? के हुन्थ्यो?
मै मै हुन्थ्यो।
तपाईँहरू सानोदेखि एकअर्कामा साथी भएर के एकअर्काको दुःखहरू पीडाहरू सबै बुझिदिन्छ। अब प्रिया बहिनीले हाम्रो प्रिया बहिनीले यहाँ प्रेमितको बुझिदिन्छ हो, प्रेमितको हुँदाखेरि प्रिया बहिनीले त्यस्तो हुन्छ नि।
कोक पनि खाँदै
साथीहरूमा त्यति चाहिँ गर्नु पऱ्यो नि त होइन।
साथी भनेको त्यसको लागि हो है, जिन्दगीमा दुःख पर्दाखेरि साथ दिनुलाई साथी भन्छ।
त्यही त।
दुःखमा मात्रै होइन सुखमा पनि है।
दुइटामा।
ल एकपल्ट कोक चारजना।
ए म त साह्रै छिटो
ल, म त अघि खाएँ त।
हुन्छ कि हुँदैन?
मेरो पनि
ल।
ल चेस।
ल प्रिया बहिनी र पाल्देन भाइलाई पनि चेस।
हामी चाहिँ त्यस्तो कराकुरी खाँदैन र हामी चाहिँ नर्मल है, नभए चाहिँ अरू जस्तो भन्छ बियरहरू हुन्थ्यो र फिस उठिरहेको।
कडा। आम्मा, ड्यामै भयो त भुँडी त मेरो त।
खाऊ है खाऊ।
सक्नु पऱ्यो नि फेरि।
अस्ति तिमीहरूले प्रेरणा र मलाई कति जोड गरेको छ माथि। भुइँ।
प्रेमितलाई तिम्रो च्यानलमा कस्तो हाल्नु पातेको छ?
अन्त
ठिकै हो।
जिउमा करेन्ट आएको नि हौ।
यो नउठेको नि। ल के भयो, तन्केको तन्केको भयो।
इलास्टिकहरू।
खालि सिरियस नहो।
होइन।
खालि हाम्रो भिडियोमा प्रेमित र म मात्रै भयो भनेर आज एकदम चारैजना मिलेको।
पिरो भयो।
पिरो भयो।
करेन्ट खाएको चाहिँ है।
पाल्देन भाइलाई हालिदिनु नि, अलि हामीलाई पनि पिरो हुन्छ, फेरि पाल्देन एकदम शान्तिसँगले बस्छ नि त।
तर यसमा मिक्सअप भएर त्यस्तो उयो छैन है।
करेन्टको मसलाले हुन्छ नि के हो, रामेन कस्तो मिठो भएछ नि।
गयो भने सक्दैन बेसी। मलाई यति अब आउने आउनै पर्छ खानु।
प्रिया बहिनी पनि लगाउनु न।
हुन्छ दादा।
तिमीहरू त रामेनहरू खाऊ है, ऊ मोमो चाहिँ खाइदिन्छ कि है भाइ पो रहेछ। मलाई टाटा टाटा घरेनको सुने जस्तै सुने, टट टट गरेको जस्तो है।
म त तिम्रो फोन पुरा गर्छु।
यो सुपमा नि होइन हल्का यो भिजाएर खायो भने कस्तो मिठो टेस्ट आउँदो रहेछ हौ।
सुपमा?
मेरो सुप अहिले यहाँनिर यसमा लगेको थियो होइन, रामेन हल्का भिजाएको थियो, कस्तो दामी टेस्ट आयो अर्कै खालको।
मलाई रामेन चाहिँ माथि फोक्टेको माङ याद आउँछ हौ।
बुइ।
रामेन र भात खाएको ट्याक्कै भइदिएको म त।
के भएको है
काँचै पल्टेको है भात।
हो नि।
रामेन खास खाएको खाले फिल भएको है त्यहाँ चाहिँ पिरोले।
पसिना आउनु थाल्यो अहिले मलाई।
त्यही माथि क्या जादु थाल्यो।
चिसोमा चाहिँ पिरो खानु चाहिँ एकदमै उयो हुँदो रहेछ है। के टिपेको डेमो बो पसिना आउनु थालेको हेर्ने त।
साह्रो छिटो पसिना आउँछ नि मलाई।
मेरो हतपत पसिना आउँदैन।
मेरो फेरि यस्तो पुस्ने बानी छ, यस्तो पसिना यहाँ झर्न आँट्यो भने के भएको भएको। मोमो पनि खाए।
पिरो रामेन।
रामेनले पिरो बनायो नि त।
चिसो मौसममा
अचार हेर्नु त्यत्रो लगाएँ मैले।
ड्यामै भयो म त।
दिमाग सट्क्यो त।
अब चाहिँ फिल भयो अस्ति तिमीहरूले किन गिभअप गरेको रहेछ।
अगाडि पुरा हुन्छ है, फर्स्टमा त एक दुईवटा खान्छ नि त, किन भरे त कस्तो हुँदो रहेछ चाहिँ।
सिधा।
जुस खाने भनेको है।
सुप तान्नु ल। अर्को यहाँ कम्ती खानु।
खाइन।
भुरे।
अगाडि भाइ सक्नुपर्छ कि त।
ड्याममै।
तेल भुइँमा।
म त रामेन त खाँदिनँ। नसक्ने भयो म चाहिँ।
उसले रामेन गिभ अप गर्यो। कति पनि छैन अब त्यही। खाऊ खाऊ खाऊ।
ट्यामै भइसक्यो, कति पनि छैन भन्छु, कति आएको 18 जस्तो।
यति त अन्त चारजनाले 18 त कति कति त पर्छ होला नि। चारवटा।
साह्रो बनायो त हौ।
साह्रो बनायो।
रामेन खाऊ है।
पिरो मिलाउँ अघि।
गुम्बा त कस्तो मिठो हुन्छ नि। नमिठो सब्जी त मिठो हुन्छ भने यो सब कति मिठो मिठो
यिनीहरू त मिठो हो नि हौ।
बाबा कत्रो बेसी हालेको थिएन यति खान्छ होला।
नखाने नखाने।
दुईजनाले त गिभ अप गर्यो जस्तो अब हामी नै अब केटी नै हुन्छ लास्टमा चाहिँ है, यो पिरो र बुबुले पनि पिरो
कहाँ बुबु कहाँ हार मान्छ हौ, हेर्नु न, डल्लै सोरेर हालिदिन्छ दाजु अब हेर्नु ल।
जोस।
हेर्नु है अब हेर्नु।
अब डल्लै चाहिँ लगाउने अलिकति आँटै आएन जस्तो भयो।
झन् फर्काइदियो, झन् फर्काइदियो।
ओ अन्डा खाऊ पाल्दैन, अन्डा पनि खाऊ।
दाजुले हार माने, म डल्लै सोरेर पो हालिदिन्छ होला भनेर सोचेको थिएँ।
डल्लै हाल्नुपर्ने रहेछ नि खास है।
फर्स्ट टाइम होला रामेनले पनि भयो भनेको चाहिँ है।
यो तपाईँले सानो बनाउँदै गरेको होइन,
खोइ खाइदिनु खायो मैले खानु अब।
खाऊ खाऊ खाऊ।
अन्डाको
मान्छे तिमी त्यसै सानो होइन नि, खाँदा खाँदै छोड्यो, त्यति रुच्दैन रहेछ, सक्यो अगाइछ।
मलाई एक दुईवटा खायो भने अगाइहाल्छ।
हातै नलागेको जस्तो भइहाल्छ यो।
अस्ति हामी जस्तै माथि माथि जुरी हेर्दै क्या हो, लाज कि नछु।
त्यो बेसी वाक्य भएर है खाँदा खाँदै।
यसरी यो अर्कालाई खाइदिउँ न। म्याडीले खान्छ नि एकजना, यो क्या हो मुकबाङ आजको म्याडी। त्यो ऊ जस्तो खानु पऱ्यो भने त हामी त झन् बेहोस हुने रहेछ है।
म त यही भयो। सरी गाइस, म चाहिँ मुकबाङ गर्नु सक्दिनँ त्यस्तो खालको हो, तर पनि खाइदिँदैछु।
खानु पऱ्यो।
सक्नुपर्छ पाल्दैन भाइ, स्टप गर्नु हुँदैन यो डल्लै सक्दिउँ। पसिना आयो।
फेरि पुस्नु न, म जस्तै, म त पसिना आयो यसो कुदिरहेको छु त्यसमा।
सास फेर्दा पनि यस्तो आफ्नै पिरो यहाँ त्यहाँ टाउकोमा।
अट्याक मोमो, मोमोकै अट्याक गरेर म मात्रै गरेको गरेको छु त, कोही छैन।
कस्तो पोलिदियो नि हौ अगाडिको ओठ। छिटो निकाल्नु न पिरो भयो।
अब कोकसँग मिक्स भएर खै कोक
ढालको जस्तै निक्ल्यो कोक।
के भयो रहेछ?
गाइस एकदमै यहाँ पिरो भएर आयो भाइ, आँसु आउनु आँट्यो मलाई चाहिँ। आहा, कसरी ओठमा
सबैजनालाई खानै साह्रो पऱ्यो क्या हौ। पुरा अगाडि जस्तो भयो नि त।
बेसी बेसी सानो हुन्छ नि।
कसरी ओठमा आयो मेरो यहाँ?
मेरो यहाँभित्र।
बुबुको कहाँ पिरो भयो?
यति अनुहार है।
मेरो यति, तिम्रो त्यहाँ होइन? पाल्दैनको
एकछिन
अन्त पिरो बेसी खाएन।
तिमीलाई कता पिरो भयो?
पिरो त भयो नि,
ठाउँ भन त।
ठाउँ ठाउँै थिएन।
उसको यहाँ होइन, मेरो यति होइन, बुबुको अनुहार। तिम्रो कता भयो?
मेरो पुरा एकदम, मैले खाएको छैन बेसी पिरो, अचार चाहिँ खाएँ, अचार पिरो छैन।
जिब्रो।
म त हेभी पिरो भएर तर पनि खाइदिइरहेको छु।
जिब्रो
लु है, म चाहिँ अब लास्ट, अब एउटा जान्छ होला, त्यहाँदेखि जाँदैन है मोमो चाहिँ।
मोरिङ्गाको अचार ल।
गाह्रो भयो।
यति साह्रो पऱ्यो कि बुबु, यस्तोमै भेट्यो नि ओठमै।
तपाईँले भने त यहाँ यस्तो यस्तोमा डल्लै छ नि, पुरा पिरो हुन्छ त्यस्तो
मुखभरि डल्लै छ।
भयो। सक्न आँट्यो, सक्न आँट्यो।
अबै सक्यो।
बुबु, म, प्रिया, पाल्देन।
आम्बो।
तिमीले पिरो ज्यादा खान्छ होइन, तिमीलाई ज्यादा बेसी दिएको।
पाल्देनलाई त दुईवटा दिनुपर्छ।
किनभने तिमीले
बुढो भइसक्यो खाँदा खाँदा।
झिटिरी भयो।
मलाई यो लास्ट खानै आँटै आएन हौ।
यो रामेन चाहिँ हाम्रो प्रेमीतिर खानुपर्छ हो।
अब यहाँ रिङ्गाटो चलिरहेछ।
मलाई चाहिँ दुइटा दिएर भ्याउने।
प्रियाले खान्छ। बुबु। गाइस, एकदमै मिठो छ, एकदमै मिठो। तपाईँहरूलाई
तर यस्तो हुँदो रहेछ हौ, मिठो कुरा पनि बेसी खायो भने चाहिँ न्याक्कै भक भक हुन्छ नि बेसी।
हो त।
त्यही भएर कम्ती खानु, मिठो खानु भन्छ नि।
पुरा अगाडि जस्तो भएको छ। लु, रामेनको प्रिया बहिनी।
बाबा।
यो म सक्दै।
ट्रेमै खानु। अन्डा, अन्डाको।
अन्डा खाएँ मैले अघि।
प्रिया, लु।
ओ, नखाने म यो। अगाडि त अन्डा एकजनाले खानु न।
के को त?
Last bite.
Last bite, guys.
सोहोर साह्रै त मै पो परेछु त हौ।
Cheers.
एकछिन, एकछिन, एकछिन।
मेरो त रामेन।
Cheers.
म अन्डासँग चेस गर्ने लु।
Cheers. अब रिङ्गाटो चल्यो, तिमीहरूलाई चल्यो?
चलेन।
रिङ्गाटो चाहिँ तपाईँको लुगा चाहिँ दामी धुनुपर्छ अहिले, पुरा चुन्दैछ त्यहाँ। पिरोले पो खेल्छ कि।
यो मुकबाङमा चाहिँ सबैको कम्बिनेसन मिलिरहेको छ नि है। मोमो, पिरो, पिरो सेल्नुको लागि अन्डा पनि।
है, साथ साथमा
ड्याममै सेचिनुको लागि कोक पनि। ड्याममै नहोस्।
एकदमै मिलेको मुकबाङ भयो।
म पुरा पिरो भयो।
दामी।
अम्बो।
मजा आयो, तर जे होस्, हाम्रो भिरेन दादा र प्रेमी दिदीलाई एकदम धेरै धन्यवाद हाम्रो मनबाट।
Thank you very much.
हामीलाई भन्दा पनि ज्यादा बिचरा यिनीहरूले, तिमीहरूले पो टाइम निकालिदियो त अन्त, होइन? कति बिजी हुन्छ यिनीहरूको, घरमा काम भइबस्छ, होइन? बस्तीको हो नि त, साह्रो छ, होइन? सो
त्यो सहरको हो।
म बस्तीकै हो।
बुझेर आइदिनु भयो है।
बुझेर आइदिनु बिचरा, नत्र होइन आउँथेन, भ्याउँथेन भने उसले एकै पाल्देनले एकै तालमा हुन्छ भ्याउँछ भन्ने नि त। सो खुसी लाग्यो, दुईजना पनि आयो, खायो पनि।
मजा पनि आयो, चारजना आज यसरी कपाल कपाल गर्नु पाउँदा।
तपाईँहरूलाई कस्तो लाग्यो अब?
कमेन्ट।
कसले कस्तो कति बेसी खायो भनिदिनुहोस्। प्रियाले ज्यादा खायो होला सायद, I think.
हो, त्यो चाहिँ हो, किनकि पाल्देनको भ्लगमा हेर्नुहोस् है, हामी चाहिँ घरमा पुरा काम गरेर आएको, पानी पनि छिरिक नखाइकन आएको। घरमा काम सकिसकेर चाहिँ के के गरेँ भनौँ, घाँस काटेँ होइन, फर्स्टमा घाँस काटेँ, अँगनहरू सफा गऱ्यो, त्यहाँदेखि खोले पनि काटिराख्यो, त्यहाँदेखि घर अलिक सनासिन पारिराखेँ, त्यहाँदेखि प्रियङ्कालाई खाजा बनाएर दिइराखेँ होइन, त्यहाँदेखि आएको। त्यहाँदेखि यहाँ फेरि बनाएँ होइन खाजा, त्यहाँदेखि भोक लागिरहेको थियो। त्यहाँदेखि अचानक अगाडि यति बेसी खानेकुरा देख्दा चाहिँ मैले बेसी खाएँ जस्तो लाग्यो।
ठिक्कै मैले कल गर्दा तिमीहरू घाँसमा जान आँटेको थियो भन्दै थियो होइन? ल गाइस।
ल गाइस, अब चाहिँ होइन, हामी यो भिडियोलाई पनि यहीँपट्टि राख्छ हो।
राखौँ।
नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys.
ला, टेबल पनि चाल्यो। Sorry, bye bye.